पानी परिरहेछ मजाले। हिजोसम्म टन्टर पुरै घाम थियो। लगभग तपाईँको 42 डिग्री, बर्दघाट नगरपालिकामा 42 डिग्री थियो र साथै नेपाल अधिराज्यभरि मौसमले च्यालेन्जै गरेर आएको थियो के। किन भन्दाखेरि मौसम विभागले जुन अनुमान लगाएको थियो त्योभन्दा पनि एकदमै उल्टो विपरीत भइरहेको थियो। योपालि चाहिँ पानी अति नै धेरै नै पर्छ भनेर चाहिँ मौसम विभागले पनि अलिकति अनुमान गरिरहेको थियो। तर अहिले चाहिँ त्यो सेम उल्टो भएर चाहिँ पुरै असार महिनाभरि एक दुई फेर मात्रै हल्का पानी पर्यो। धान रोप्नलाई पनि गाह्रो गाह्रो भएर सबै मान्छेहरूले चाहिँ डिप बोरिङको सहयोगले धान त लगायो, तर सबै धानको खेती भाँजो चाहिँ पट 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 फुटेर बर्बाद भएको थियो। भनेपछि अहिले चाहिँ धेरै लामो समय तपाईँको चाहिँ असार सकिएर साउनको 9 गते लाग्दा बल्ल पानीको दर्शन भयो। भनेपछि गर्मीले अति आत्तिसकेको अवस्थामा थियो। अहिले चाहिँ पानी परेको छ। यो पानी सायद आज अलिकति 15 मिनट त भइसक्यो, लगभग लगभग अझै 10-15 मिनट आधा घन्टा पर्ने सम्भावना छ। दाउन्ने क्षेत्रमा टोटल भीषण वर्षा भइरहेको छ। यो पानी कताबाट आयो भन्दा तपाईँको चाहिँ त्रिवेणी साइड इन्डियातिर, बिहार साइडतिरबाट पानी परेको थियो। यो बिहार साइडबाट हुँदै आएको यो पानी अहिले चाहिँ भव्य रूपमा वर्षा भइरहेको अवस्था छ। मौसम पनि अलिकति च्यालेन्ज गर्मीले अति नै भइरहेको थियो। अहिले मौसम चाहिँ अलि राम्रो भएको छ, अलिकति शीतलो भएको छ। कता गयो यहाँ ठुलो मिनाको आमा छोरा त नुहाउँदै थियो, कहाँ भाग्यो त? पर्यो पर्यो, भयङ्कर पानी पर्यो।